यसरी नै अंग्रेजी सिक्दै जाउँ। हामीलाई धेरै नै आवश्यक पर्ने अंग्रेजीका वाक्यहरू हामीहरूले सिक्दै छौं। हामी अन्यौलमा परेको बेलामा, कन्फ्युज्ड भएको बेलामा कसरी बोल्ने त इंग्लिश वाक्यहरू? म अन्यौलमा छु भन्नुपर्दा I am confused. I am confused. अन्यौलमा हुनुलाई कन्फ्युज्ड भनिन्छ। I am confused. म के गरौँ के गरौँ इंग्लिशमा कसरी भन्ने त? What should I do? What should I do? What should I do? यो जटिल छ, गाह्रो छ भन्नलाई It is complicated. अनि it is लाई सर्टकटमा it's. It's complicated. के गर्ने के गर्ने मलाई थाहै छैन भन्नुपर्दा I don't know what to do. I don't know what to do. म अनिश्चित छु, म स्योर छैन भन्नुपर्दा चाहिँ I am unsure. I am unsure. त्यसले मलाई अचम्ममा पार्यो। That surprised me. That surprised me. मैले त्यो अपेक्षा नै गरेको थिएन भन्नलाई I didn't expect that. I didn't expect that. I didn't expect that. म अचम्ममा छु। I am in shock. I am in shock. म छक्क परेको छु भन्न I'm puzzled. I am puzzled. मलाई शङ्का लाग्छ भन्नुपर्दा I doubt it. D-O-U-B-T, doubt को अर्थ हो शङ्का। यहाँ B साइलेन्ट हुन्छ। D-O-U-B-T, doubt. I doubt it. मलाई शङ्का लाग्छ। अनि बोर लागेको बेलामा, थाकेको बेलामा, टायर्ड भएको बेलामा कसरी बोल्ने इंग्लिशमा? म थाकेको छु भन्नलाई I'm tired. I am tired. मलाई आराम चाहिन्छ। I need rest. Rest को अर्थ हो आराम। I need rest. मलाई निन्द्रा लागिरहेको छ। I feel sleepy. I feel sleepy. ऊ थकित देखिन्छ। He looks exhausted. Exhausted भनेको थकित। He looks exhausted. मलाई दिक्क लागिरहेको छ। I'm bored. I am bored. केही पनि रमाइलो छैन। Nothing is interesting. Nothing is interesting. मलाई अल्छी लागिरहेको छ। I feel lazy. I feel lazy. म थाकिसकेको छु। I'm drained. I am drained. यसरी धेरै थाकेकोलाई यसरी ड्रेन्ड भन्ने, नत्र थाकेकोलाई त टायर्ड पनि भनिन्छ नि। I'm drained भनेको धेरै नै थाकेको। उनले हाई काडिरहेकी छिन् अथवा उनीले हाई गर्दैछिन्। She is yawning. She is yawning. म ध्यान केन्द्रित गर्न सक्दिन अथवा फोकस गर्न सक्दिन। I can't focus. I can't focus. कसैलाई प्रेरणा दिनुपर्दा कसरी बोल्ने इंग्लिशमा, अथवा आफैलाई पनि प्रेरणा हुन्छ नि केही कुराले, म गर्व महसुस गर्छु भन्नलाई I feel proud. I feel proud. यसको अर्थ नेगेटिभमा चाहिँ हुँदैन। जस्तै प्राउड, प्राउडी भनिन्छ नि, हो त्यसरी बोल्न मिल्दैन। जस्तै घमण्डीलाई प्राउडी भनिने चलन छ नि, हो त्यो हुँदैन। प्राउड भनेको गर्व महसुस गर्नुलाई हुन्छ। र तपाईहरूले सोचे जस्तै प्राउडी घमण्डी भन्नलाई चाहिँ इंग्लिशमा अर्कै शब्द छ, एरोगेन्ट।
त्यसको पनि वाक्यहरूको प्र्याक्टिस हामी गर्नेछौँ। तिमीले राम्रो गर्यौ भन्नुपर्छ नि कहिलेकाहीँ। You did great. You did great. अगाडि बढ्दै गर। Keep going. Keep going. म प्रेरित छु। I am motivated. I'm motivated. त्यसले मलाई प्रेरित गर्यो अथवा त्यसले मलाई प्रेरणा दियो भन्नुपर्दा That inspired me. कहिलेकाहीँ हामी कसैलाई हेरेर, कसैलाई देखेर प्रेरित हुन्छौँ नि, हो हामीले पनि यस्तै गर्नुपर्छ भनेर, हो यसबेला That inspired me. म आफूमा विश्वास गर्छु। I believe in myself. कसैले तपाईमा विश्वास गरोस् या नगरोस्, तर तपाईले चाहिँ आफूमा विश्वास गर्नुपर्छ। र यसलाई इङ्ग्लिसमा कसरी भन्ने तपाईले? म आफूमा विश्वास गर्छु भनेर I believe in myself. हामीले गर्यौं भन्नुपर्दा We did it. We did it. त्यो ठूलो उपलब्धि हो। That's a big achievement. Achievement भनेको उपलब्धि। That's a big achievement. म आत्मविश्वासी छु। I am confident. I am confident. हार नमानौ भन्न Let's not give up. Let's not give up. Give up गर्नु भनेको हार मान्नु हो। जस्तै हार नमान भन्नुपर्दा Don't give up. कृतज्ञता व्यक्त गर्न अथवा प्रशंसा गर्नुपर्दा यसरी बोल्ने। आउनुहोस् यी वाक्यहरूको पनि प्र्याक्टिस गरौँ। धेरै धन्यवाद भन्नुपर्दा Thank you so much. Thank you so much. म यसको कदर गर्छु। I appreciate it. Appreciate गर्नु भनेको कदर गर्नु। म यसको कदर गर्छु भन्नलाई I appreciate it. तिमी धेरै सहयोगी छौ। You are so helpful. You are so helpful. म प्रभावित भएँ भन्न I'm touched. I am touched. I'm touched. त्यसको धेरै महत्त्व छ भन्नुपर्दा चाहिँ That means a lot. That means a lot. तिमी धेरै विचारशील छौ भन्नुपर्दा You are so thoughtful. You are so thoughtful. म भाग्यशाली छु। I am blessed. I'm blessed. I'm blessed. तपाई उदार हुनुहुन्छ अथवा तिमी उदार छौ भन्न You are generous. उदार भन्नलाई इङ्ग्लिसमा generous. You are generous. म यो बिर्सन्न। I won't forget this. I won't forget this. म साँच्चीकै आभारी छु भन्नलाई I am truly grateful. I'm truly grateful. शान्त अथवा आनन्दित महसुस गर्छु। I feel relaxed. I feel relaxed. उनी शान्त छिन् भन्न She is at peace. Peace को अर्थ हुन्छ शान्त। She is at peace. मौनतामा रमाऊ। Let's enjoy the silence. Let's enjoy the silence. अब म ठिक छु भन्न I'm okay now. I am okay now. सबै ठिक छ।
Everything is fine. Everything is fine. तपाईले everything is all right पनि भन्न सक्नुहुन्छ। गहिरो सास लिनुस् भन्नुपर्दा take a deep breath. Take a deep breath. म आभारी छु भन्नुपर्दा I'm grateful. I am grateful. यसरी नै अंग्रेजी सिक्दै जाउँ। हामीलाई धेरै नै आवश्यक पर्ने अंग्रेजीका वाक्यहरू हामीहरूले सिक्दै छौं। हामी अन्यलमा परेको बेलामा, कन्फ्युज्ड भएको बेलामा कसरी बोल्ने त इंग्लिश वाक्यहरू? म अन्यलमा छु भन्नुपर्दा I am confused. I am confused. अन्यलमा हुनुलाई कन्फ्युज्ड भनिन्छ। I am confused. म के गरौँ के गरौँ इंग्लिशमा कसरी भन्ने त? What should I do? What should I do? What should I do? यो जटिल छ, गाह्रो छ भन्नलाई it is complicated. अनि it is लाई सर्टकटमा it's complicated. के गर्ने के गर्ने मलाई थाहै छैन भन्नुपर्दा I don't know what to do. I don't know what to do. म अनिश्चित छु, म श्योर छैन भन्नुपर्दा चाहिँ I am unsure. I am unsure. त्यसले मलाई अचम्ममा पार्यो। That surprised me. That surprised me. मैले त्यो अपेक्षा नै गरेको थिएन भन्नलाई I didn't expect that. I didn't expect that. I didn't expect that. म अचम्ममा छु। I am in shock. I am in shock. म छक्क परेको छु भन्न I'm puzzled. I am puzzled. मलाई शङ्का लाग्छ भन्नुपर्दा I doubt it. D-O-U-B-T, doubt को अर्थ हो शङ्का। यहाँ B साइलेन्ट हुन्छ। D-O-U-B-T, doubt. I doubt it. मलाई शङ्का लाग्छ। अनि बोर लागेको बेलामा, थाकेको बेलामा, टायर्ड भएको बेलामा कसरी बोल्ने इंग्लिशमा? म थाकेको छु भन्नलाई I'm tired. I am tired. मलाई आराम चाहिन्छ। I need rest. Rest को अर्थ हो आराम। I need rest. मलाई निन्द्रा लागिरहेको छ। I feel sleepy. I feel sleepy. ऊ थकित देखिन्छ। He looks exhausted. Exhausted भनेको थकित। He looks exhausted. मलाई दिक्क लागिरहेको छ। I'm bored. I am bored. केही पनि रमाइलो छैन। Nothing is interesting. Nothing is interesting. मलाई अल्छी लागिरहेको छ। I feel lazy. I feel lazy. म थाकिसकेको छु। I'm drained. I am drained. यसरी धेरै थाकेकोलाई यसरी ड्रेन्ड भन्ने, नत्र थाकेकोलाई त टायर्ड पनि भनिन्छ नि। I'm drained भनेको धेरै नै थाकेको। उनले हाई काटिरहेकी छिन् अथवा उनीले हाई गर्दैछिन्। She is yawning. She is yawning. म ध्यान केन्द्रित गर्न सक्दिन अथवा फोकस गर्न सक्दिन। I can't focus. I can't focus.
कसैलाई प्रेरणा दिनुपर्दा कसरी बोल्ने इंग्लिशमा, अथवा आफैलाई पनि प्रेरणा हुन्छ नि केही कुराले, म गर्व महसुस गर्छु भन्नलाई I feel proud. I feel proud. यसको अर्थ नेगेटिभमा चाहिँ हुँदैन। जस्तै प्राउड, प्राउडी भनिन्छ नि, हो त्यसरी बोल्न मिल्दैन। जस्तै घमण्डीलाई प्राउडी भनिने चलन छ नि, हो त्यो हुँदैन। प्राउड भनेको गर्व महसुस गर्नुलाई हुन्छ। र तपाईहरूले सोचे जस्तै प्राउडी घमण्डी भन्नलाई चाहिँ इंग्लिशमा अर्कै शब्द छ, एरोगेन्ट। त्यसको पनि वाक्यहरूको प्र्याक्टिस हामी गर्नेछौँ। तिमीले राम्रो गर्यौ भन्नुपर्छ नि कहिलेकाहीँ। You did great. You did great. अगाडि बढ्दै गर। Keep going. Keep going. म प्रेरित छु। I am motivated. I'm motivated. त्यसले मलाई प्रेरित गर्यो अथवा त्यसले मलाई प्रेरणा दियो भन्नुपर्दा That inspired me. कहिलेकाहीँ हामी कसैलाई हेरेर, कसैलाई देखेर प्रेरित हुन्छौँ नि, हो हामीले पनि यस्तै गर्नुपर्छ भनेर, हो यसबेला That inspired me. म आफूमा विश्वास गर्छु। I believe in myself. कसैले तपाईमा विश्वास गरोस् या नगरोस्, तर तपाईले चाहिँ आफूमा विश्वास गर्नुपर्छ। र यसलाई इंग्लिशमा कसरी भन्ने तपाईले? म आफूमा विश्वास गर्छु भनेर I believe in myself. हामीले गर्यौं भन्नुपर्दा We did it. We did it. त्यो ठूलो उपलब्धि हो। That's a big achievement. Achievement भनेको उपलब्धि। That's a big achievement. म आत्मविश्वासी छु। I am confident. I am confident. हार नमानौ भन्न Let's not give up. Let's not give up. Give up गर्नु भनेको हार मान्नु हो। जस्तै हार नमान भन्नुपर्दा Don't give up. कृतज्ञता व्यक्त गर्न अथवा प्रशंसा गर्नुपर्दा यसरी बोल्ने। आउनुहोस् यी वाक्यहरूको पनि प्र्याक्टिस गरौँ। धेरै धन्यवाद भन्नुपर्दा Thank you so much. Thank you so much. म यसको कदर गर्छु। I appreciate it. Appreciate गर्नु भनेको कदर गर्नु। म यसको कदर गर्छु भन्नलाई I appreciate it. तिमी धेरै सहयोगी छौ। You are so helpful. You are so helpful. म प्रभावित भएँ भन्न I'm touched. I am touched. I'm touched. त्यसको धेरै महत्त्व छ भन्नुपर्दा चाहिँ That means a lot. That means a lot. तिमी धेरै विचारशील छौ भन्नुपर्दा You are so thoughtful. You are so thoughtful. म भाग्यशाली छु। I am blessed. I'm blessed. तपाई उदार हुनुहुन्छ अथवा तिमी उदार छौ भन्न You are generous. उदार भन्नलाई इंग्लिशमा generous. You are generous. म यो बिर्सन्न। I won't forget this. I won't forget this. म साँच्चीकै आभारी छु भन्नलाई I am truly grateful. I'm truly grateful. शान्त अथवा आनन्दित महसुस गर्छु। I feel relaxed. I feel relaxed.
उनी शान्त छिन् भन्न She is at peace. Peace को अर्थ हुन्छ शान्त। She is at peace. मौनतामा रमाऊ। Let's enjoy the silence. Let's enjoy the silence. अब म ठिक छु भन्न I'm okay now. I am okay now. सबै ठिक छ। Everything is fine. Everything is fine. तपाईले everything is all right पनि भन्न सक्नुहुन्छ। गहिरो सास लिनुस् भन्नुपर्दा Take a deep breath. Take a deep breath. म आभारी छु भन्नुपर्दा I'm grateful. I am grateful. यसरी नै अंग्रेजी सिक्दै जाउँ। हामीलाई धेरै नै आवश्यक पर्ने अंग्रेजीका वाक्यहरू हामीहरूले सिक्दै छौं। हामी अन्यौलमा परेको बेलामा, कन्फ्युज्ड भएको बेलामा कसरी बोल्ने त इंग्लिश वाक्यहरू? म अन्यौलमा छु भन्नुपर्दा I am confused. I am confused. अन्यौलमा हुनुलाई कन्फ्युज्ड भनिन्छ। I am confused. म के गरौँ के गरौँ इंग्लिशमा कसरी भन्ने त? What should I do? What should I do? What should I do? यो जटिल छ, गाह्रो छ भन्नलाई It is complicated. अनि it is लाई सर्टकटमा it's. It's complicated. के गर्ने के गर्ने मलाई थाहै छैन भन्नुपर्दा I don't know what to do. I don't know what to do. म अनिश्चित छु, म श्योर छैन भन्नुपर्दा चाहिँ I am unsure. I am unsure. त्यसले मलाई अचम्ममा पार्यो। That surprised me. That surprised me. मैले त्यो अपेक्षा नै गरेको थिएन भन्नलाई I didn't expect that. I didn't expect that. I didn't expect that. म अचम्ममा छु। I am in shock. I am in shock. म छक्क परेको छु भन्न I'm puzzled. I am puzzled. मलाई शङ्का लाग्छ भन्नुपर्दा I doubt it. D-O-U-B-T, doubt को अर्थ हो शङ्का। यहाँ बी साइलेन्ट हुन्छ। D-O-U-B-T, doubt. I doubt it. मलाई शङ्का लाग्छ। अनि बोर लागेको बेलामा, थाकेको बेलामा, टायर्ड भएको बेलामा कसरी बोल्ने इंग्लिशमा? म थाकेको छु भन्नलाई I'm tired. I am tired. मलाई आराम चाहिन्छ। I need rest. Rest को अर्थ हो आराम। I need rest. मलाई निन्द्रा लागिरहेको छ। I feel sleepy. I feel sleepy. ऊ थकित देखिन्छ। He looks exhausted. Exhausted भनेको थकित। He looks exhausted. मलाई दिक्क लागिरहेको छ। I'm bored. I am bored. केही पनि रमाइलो छैन। Nothing is interesting. Nothing is interesting. मलाई अल्छी लागिरहेको छ। I feel lazy. I feel lazy. म थाकिसकेको छु। I'm drained. I am drained.
यसरी धेरै थाकेकोलाई यसरी ड्रेन्ड भन्ने, नत्र थाकेकोलाई त टायर्ड पनि भनिन्छ नि। आम ड्रेन्ड भनेको धेरै नै थाकेको। उनले हाई काटिरहेकी छिन् अथवा उनीले हाई गर्दैछिन्। She is yawning. She is yawning. म ध्यान केन्द्रित गर्न सक्दिन अथवा फोकस गर्न सक्दिन। I can't focus. I can't focus. कसैलाई प्रेरणा दिनुपर्दा कसरी बोल्ने इङ्ग्लिसमा, अथवा आफैलाई पनि प्रेरणा हुन्छ नि केही कुराले, म गर्व महसुस गर्छु भन्नलाई I feel proud. I feel proud. यसको अर्थ नेगेटिभमा चाहिँ हुँदैन। जस्तै प्राउड, प्राउडी भनिन्छ नि, हो त्यसरी बोल्न मिल्दैन। जस्तै घमण्डीलाई प्राउडी भनिने चलन छ नि, हो त्यो हुँदैन। प्राउड भनेको गर्व महसुस गर्नुलाई हुन्छ। र तपाईहरूले सोचे जस्तै प्राउडी घमण्डी भन्नलाई चाहिँ इङ्ग्लिसमा अर्कै शब्द छ, एरोगेन्ट। त्यसको पनि वाक्यहरूको प्र्याक्टिस हामी गर्नेछौँ। तिमीले राम्रो गर्यौ भन्नुपर्छ नि कहिलेकाहीँ। You did great. You did great. अगाडि बढ्दै गर। Keep going. Keep going. म प्रेरित छु। I am motivated. I'm motivated. त्यसले मलाई प्रेरित गर्यो अथवा त्यसले मलाई प्रेरणा दियो भन्नुपर्दा That inspired me. कहिलेकाहीँ हामी कसैलाई हेरेर, कसैलाई देखेर प्रेरित हुन्छौँ नि, हो हामीले पनि यस्तै गर्नुपर्छ भनेर, हो यसबेला That inspired me. म आफूमा विश्वास गर्छु। I believe in myself. कसैले तपाईमा विश्वास गरोस् या नगरोस्, तर तपाईले चाहिँ आफूमा विश्वास गर्नुपर्छ। र यसलाई इङ्ग्लिसमा कसरी भन्ने तपाईले? म आफूमा विश्वास गर्छु भनेर I believe in myself. हामीले गर्यौं भन्नुपर्दा We did it. We did it. त्यो ठूलो उपलब्धि हो। That's a big achievement. Achievement भनेको उपलब्धि। That's a big achievement. म आत्मविश्वासी छु। I am confident. I am confident. हार नमानौ भन्न Let's not give up. Let's not give up. Give up गर्नु भनेको हार मान्नु हो। जस्तै हार नमान भन्नुपर्दा Don't give up. कृतज्ञता व्यक्त गर्न अथवा प्रशंसा गर्नुपर्दा यसरी बोल्ने। आउनुहोस् यी वाक्यहरूको पनि प्र्याक्टिस गरौँ। धेरै धन्यवाद भन्नुपर्दा Thank you so much. Thank you so much. म यसको कदर गर्छु। I appreciate it. Appreciate गर्नु भनेको कदर गर्नु। म यसको कदर गर्छु भन्नलाई I appreciate it. तिमी धेरै सहयोगी छौ। You are so helpful. You are so helpful. म प्रभावित भएँ भन्न I'm touched. I am touched. I'm touched. त्यसको धेरै महत्त्व छ भन्नुपर्दा चाहिँ That means a lot. That means a lot. तिमी धेरै विचारशील छौ भन्नुपर्दा You are so thoughtful. You are so thoughtful. म भाग्यशाली छु। I am blessed. I'm blessed. I'm blessed. तपाई उदार हुनुहुन्छ अथवा तिमी उदार छौ भन्न You are generous. उदार भन्नलाई इङ्ग्लिसमा generous. You are generous.
म यो बिर्सन्न। I won't forget this. I won't forget this. म साँच्चीकै आभारी छु भन्नलाई I am truly grateful. I'm truly grateful. शान्त अथवा आनन्दित महसुस गर्छु। I feel relaxed. I feel relaxed. उनी शान्त छिन् भन्न She is at peace. Peace को अर्थ हुन्छ शान्त। She is at peace. मौनतामा रमाऊ। Let's enjoy the silence. Let's enjoy the silence. अब म ठिक छु भन्न I'm okay now. I am okay now. सबै ठिक छ। Everything is fine. Everything is fine. तपाईले everything is all right पनि भन्न सक्नुहुन्छ। गहिरो सास लिनुस् भन्नुपर्दा Take a deep breath. Take a deep breath. म आभारी छु भन्नुपर्दा I'm grateful. I am grateful. यसरी नै अंग्रेजी सिक्दै जाउँ। हामीलाई धेरै नै आवश्यक पर्ने अंग्रेजीका वाक्यहरू हामीहरूले सिक्दै छौं। हामी अन्यलमा परेको बेलामा, कन्फ्युज्ड भएको बेलामा कसरी बोल्ने त इंग्लिश वाक्यहरू? म अन्यलमा छु भन्नुपर्दा I am confused. I am confused. अन्यलमा हुनुलाई कन्फ्युज्ड भनिन्छ। I am confused. म के गरौँ के गरौँ इंग्लिशमा कसरी भन्ने त? What should I do? What should I do? What should I do? यो जटिल छ, गाह्रो छ भन्नलाई It is complicated. अनि it is लाई सर्टकटमा it's. It's complicated. के गर्ने के गर्ने मलाई थाहै छैन भन्नुपर्दा I don't know what to do. I don't know what to do. म अनिश्चित छु, म श्योर छैन भन्नुपर्दा चाहिँ I am unsure. I am unsure. त्यसले मलाई अचम्ममा पार्यो। That surprised me. That surprised me. मैले त्यो अपेक्षा नै गरेको थिएन भन्नलाई I didn't expect that. I didn't expect that. I didn't expect that. म अचम्ममा छु। I am in shock. I am in shock. म छक्क परेको छु भन्न I'm puzzled. I am puzzled. मलाई शङ्का लाग्छ भन्नुपर्दा I doubt it. D-O-U-B-T, doubt को अर्थ हो शङ्का। यहाँ बी साइलेन्ट हुन्छ। D-O-U-B-T, doubt. I doubt it. मलाई शङ्का लाग्छ। अनि बोर लागेको बेलामा, थाकेको बेलामा, टायर्ड भएको बेलामा कसरी बोल्ने इंग्लिशमा? म थाकेको छु भन्नलाई I'm tired. I am tired. मलाई आराम चाहिन्छ। I need rest. Rest को अर्थ हो आराम। I need rest. मलाई निन्द्रा लागिरहेको छ। I feel sleepy. I feel sleepy. ऊ थकित देखिन्छ। He looks exhausted. Exhausted भनेको थकित। He looks exhausted. मलाई दिक्क लागिरहेको छ। I'm bored. I am bored.
केही पनि रमाइलो छैन। Nothing is interesting. Nothing is interesting. मलाई अल्छी लागिरहेको छ। I feel lazy. I feel lazy. म थाकिसकेको छु। I'm drained. I am drained. यसरी धेरै थाकेकोलाई यसरी ड्रेन्ड भन्ने, नत्र थाकेकोलाई त टायर्ड पनि भनिन्छ नि। I'm drained भनेको धेरै नै थाकेको। उनले हाई काटिरहेकी छिन् अथवा उनीले हाई गर्दैछिन्। She is yawning. She is yawning. म ध्यान केन्द्रित गर्न सक्दिन अथवा फोकस गर्न सक्दिन। I can't focus. I can't focus. कसैलाई प्रेरणा दिनुपर्दा कसरी बोल्ने इङ्ग्लिसमा, अथवा आफैलाई पनि प्रेरणा हुन्छ नि केही कुराले, म गर्व महसुस गर्छु भन्नलाई I feel proud. I feel proud. यसको अर्थ नेगेटिभमा चाहिँ हुँदैन। जस्तै प्राउड, प्राउडी भनिन्छ नि, हो त्यसरी बोल्न मिल्दैन। जस्तै घमण्डीलाई प्राउडी भनिने चलन छ नि, हो त्यो हुँदैन। प्राउड भनेको गर्व महसुस गर्नुलाई हुन्छ। र तपाईहरूले सोचे जस्तै प्राउडी घमण्डी भन्नलाई चाहिँ इङ्ग्लिसमा अर्कै शब्द छ, एरोगेन्ट। त्यसको पनि वाक्यहरूको प्र्याक्टिस हामी गर्नेछौँ। तिमीले राम्रो गर्यौ भन्नुपर्छ नि कहिलेकाहीँ। You did great. You did great. अगाडि बढ्दै गर। Keep going. Keep going. म प्रेरित छु। I am motivated. I'm motivated. त्यसले मलाई प्रेरित गर्यो अथवा त्यसले मलाई प्रेरणा दियो भन्नुपर्दा That inspired me. कहिलेकाहीँ हामी कसैलाई हेरेर, कसैलाई देखेर प्रेरित हुन्छौँ नि, हो हामीले पनि यस्तै गर्नुपर्छ भनेर, हो यसबेला That inspired me. म आफूमा विश्वास गर्छु। I believe in myself. कसैले तपाईमा विश्वास गरोस् या नगरोस्, तर तपाईले चाहिँ आफूमा विश्वास गर्नुपर्छ। र यसलाई इङ्ग्लिसमा कसरी भन्ने तपाईले? म आफूमा विश्वास गर्छु भनेर I believe in myself. हामीले गर्यौं भन्नुपर्दा We did it. We did it. त्यो ठुलो उपलब्धि हो। That's a big achievement. Achievement भनेको उपलब्धि। That's a big achievement. म आत्मविश्वासी छु। I am confident. I am confident. हार नमानौ भन्न Let's not give up. Let's not give up. Give up गर्नु भनेको हार मान्नु हो। जस्तै हार नमान भन्नुपर्दा Don't give up. कृतज्ञता व्यक्त गर्न अथवा प्रशंसा गर्नुपर्दा यसरी बोल्ने। आउनुहोस् यी वाक्यहरूको पनि प्र्याक्टिस गरौँ। धेरै धन्यवाद भन्नुपर्दा Thank you so much. Thank you so much. म यसको कदर गर्छु। I appreciate it. Appreciate गर्नु भनेको कदर गर्नु। म यसको कदर गर्छु भन्नलाई I appreciate it. तिमी धेरै सहयोगी छौ। You are so helpful. You are so helpful. म प्रभावित भएँ भन्न I'm touched. I am touched. I'm touched. त्यसको धेरै महत्त्व छ भन्नुपर्दा चाहिँ That means a lot. That means a lot. तिमी धेरै विचारशील छौ भन्नुपर्दा You are so thoughtful.
You are so thoughtful. म भाग्यशाली छु। I am blessed. I'm blessed. I'm blessed. तपाई उदार हुनुहुन्छ अथवा तिमी उदार छौ भन्न You are generous. उदार भन्नलाई इंग्लिशमा generous. You are generous. म यो बिर्सन्न। I won't forget this. I won't forget this. म साँच्चीकै आभारी छु भन्नलाई I am truly grateful. I'm truly grateful. शान्त अथवा आनन्दित महसुस गर्छु। I feel relaxed. I feel relaxed. उनी शान्त छिन् भन्न She is at peace. Peace को अर्थ हुन्छ शान्त। She is at peace. मौनतामा रमाऊ। Let's enjoy the silence. Let's enjoy the silence. अब म ठिक छु भन्न I'm okay now. I am okay now. सबै ठिक छ। Everything is fine. Everything is fine. तपाईले everything is all right पनि भन्न सक्नुहुन्छ। गहिरो सास लिनुस् भन्नुपर्दा Take a deep breath. Take a deep breath. म आभारी छु भन्नुपर्दा I'm grateful. I am grateful. यसरी नै अंग्रेजी सिक्दै जाउँ। हामीलाई धेरै नै आवश्यक पर्ने अंग्रेजीका वाक्यहरू हामीहरूले सिक्दै छौं। हामी अन्यलमा परेको बेलामा, कन्फ्युज्ड भएको बेलामा कसरी बोल्ने त इंग्लिश वाक्यहरू? म अन्यलमा छु भन्नुपर्दा I am confused. I am confused. अन्यलमा हुनुलाई कन्फ्युज्ड भनिन्छ। I am confused. म के गरौँ के गरौँ इंग्लिशमा कसरी भन्ने त? What should I do? What should I do? What should I do? यो जटिल छ, गाह्रो छ भन्नलाई It is complicated. अनि it is लाई सर्टकटमा it's. It's complicated. के गर्ने के गर्ने मलाई थाहै छैन भन्नुपर्दा I don't know what to do. I don't know what to do. म अनिश्चित छु, म स्योर छैन भन्नुपर्दा चाहिँ I am unsure. I am unsure. त्यसले मलाई अचम्ममा पार्यो। That surprised me. That surprised me. मैले त्यो अपेक्षा नै गरेको थिएन भन्नलाई I didn't expect that. I didn't expect that. I didn't expect that. म अचम्ममा छु। I am in shock. I am in shock. म छक्क परेको छु भन्न I'm puzzled. I am puzzled. मलाई शङ्का लाग्छ भन्नुपर्दा I doubt it. D-O-U-B-T, doubt को अर्थ हो शङ्का। यहाँ बी साइलेन्ट हुन्छ। D-O-U-B-T, doubt. I doubt it. मलाई शङ्का लाग्छ। अनि बोर लागेको बेलामा, थाकेको बेलामा, टायर्ड भएको बेलामा कसरी बोल्ने इंग्लिशमा? म थाकेको छु भन्नलाई I'm tired. I am tired. मलाई आराम चाहिन्छ। I need rest. Rest को अर्थ हो आराम। I need rest.
मलाई निन्द्रा लागिरहेको छ। I feel sleepy. I feel sleepy. ऊ थकित देखिन्छ। He looks exhausted. Exhausted भनेको थकित। He looks exhausted. मलाई दिक्क लागिरहेको छ। I'm bored. I am bored. केही पनि रमाइलो छैन। Nothing is interesting. Nothing is interesting. मलाई अल्छी लागिरहेको छ। I feel lazy. I feel lazy. म थाकिसकेको छु। I'm drained. I am drained. यसरी धेरै थाकेकोलाई यसरी ड्रेन्ड भन्ने, नत्र थाकेकोलाई त टायर्ड पनि भनिन्छ नि। I'm drained भनेको धेरै नै थाकेको। उनले हाई काटिरहेकी छिन् अथवा उनीले हाई गर्दैछिन्। She is yawning. She is yawning. म ध्यान केन्द्रित गर्न सक्दिन अथवा फोकस गर्न सक्दिन। I can't focus. I can't focus. कसैलाई प्रेरणा दिनुपर्दा कसरी बोल्ने इङ्ग्लिसमा, अथवा आफैलाई पनि प्रेरणा हुन्छ नि केही कुराले, म गर्व महसुस गर्छु भन्नलाई I feel proud. I feel proud. यसको अर्थ नेगेटिभमा चाहिँ हुँदैन। जस्तै प्राउड, प्राउडी भनिन्छ नि, हो त्यसरी बोल्न मिल्दैन। जस्तै घमण्डीलाई प्राउडी भनिने चलन छ नि, हो त्यो हुँदैन। प्राउड भनेको गर्व महसुस गर्नुलाई हुन्छ। र तपाईहरूले सोचे जस्तै प्राउडी घमण्डी भन्नलाई चाहिँ इङ्ग्लिसमा अर्कै शब्द छ, एरोगेन्ट। त्यसको पनि वाक्यहरूको प्र्याक्टिस हामी गर्नेछौँ। तिमीले राम्रो गर्यौ भन्नुपर्छ नि कहिलेकाहीँ। You did great. You did great. अगाडि बढ्दै गर। Keep going. Keep going. म प्रेरित छु। I am motivated. I'm motivated. त्यसले मलाई प्रेरित गर्यो अथवा त्यसले मलाई प्रेरणा दियो भन्नुपर्दा That inspired me. कहिलेकाहीँ हामी कसैलाई हेरेर, कसैलाई देखेर प्रेरित हुन्छौँ नि, हो हामीले पनि यस्तै गर्नुपर्छ भनेर, हो यसबेला That inspired me. म आफूमा विश्वास गर्छु। I believe in myself. कसैले तपाईमा विश्वास गरोस् या नगरोस्, तर तपाईले चाहिँ आफूमा विश्वास गर्नुपर्छ। र यसलाई इङ्ग्लिसमा कसरी भन्ने तपाईले? म आफूमा विश्वास गर्छु भनेर I believe in myself. हामीले गर्यौं भन्नुपर्दा We did it. We did it. त्यो ठुलो उपलब्धि हो। That's a big achievement. Achievement भनेको उपलब्धि। That's a big achievement. म आत्मविश्वासी छु। I am confident. I am confident. हार नमानौ भन्न Let's not give up. Let's not give up. Give up गर्नु भनेको हार मान्नु हो। जस्तै हार नमान भन्नुपर्दा Don't give up. कृतज्ञता व्यक्त गर्न अथवा प्रशंसा गर्नुपर्दा यसरी बोल्ने। आउनुहोस् यी वाक्यहरूको पनि प्र्याक्टिस गरौँ। धेरै धन्यवाद भन्नुपर्दा Thank you so much. Thank you so much. म यसको कदर गर्छु। I appreciate it. Appreciate गर्नु भनेको कदर गर्नु। म यसको कदर गर्छु भन्नलाई I appreciate it. तिमी धेरै सहयोगी छौ। You are so helpful. You are so helpful.
म प्रभावित भएँ भन्न I'm touched. I am touched. I'm touched. त्यसको धेरै महत्व छ भन्नुपर्दा चाहिँ That means a lot. That means a lot. तिमी धेरै विचारशील छौ भन्नुपर्दा You are so thoughtful. You are so thoughtful. म भाग्यशाली छु। I am blessed. I'm blessed. I'm blessed. तपाई उदार हुनुहुन्छ अथवा तिमी उदार छौ भन्न You are generous. उदार भन्नलाई इंग्लिशमा generous. You are generous. म यो बिर्सन्न। I won't forget this. I won't forget this. म साँच्चीकै आभारी छु भन्नलाई I am truly grateful. I'm truly grateful. शान्त अथवा आनन्दित महसुस गर्छु। I feel relaxed. I feel relaxed. उनी शान्त छिन् भन्न She is at peace. Peace को अर्थ हुन्छ शान्त। She is at peace. मौनतामा रमाऊ। Let's enjoy the silence. Let's enjoy the silence. अब म ठिक छु भन्न I'm okay now. I am okay now. सबै ठिक छ। Everything is fine. Everything is fine. तपाईले everything is all right पनि भन्न सक्नुहुन्छ। गहिरो सास लिनुस् भन्नुपर्दा Take a deep breath. Take a deep breath. म आभारी छु भन्नुपर्दा I'm grateful. I am grateful.